जी श्यामा जी श्याम के संग ज्योति अति जोर जंग करती पुरन रंग। श्यामा जी श्यामा जी श्याम के संग ज्योति अति जोर जंग करती पुरन रंग। पर आतम परे पर आतम परे पर आतम परे पर आतम परे। श्यामा जी श्यामा जी श्याम के संग ज्योति अति जोर जंग करती पुरन रंग। ज्योति अति जोर जंग करती पुरन रंग। अंग अंग उछ रंग सखी सखी मन उमंग। अंग अंग सखी सखी मन उमंग। अलबेली अति अभंग अलबेली अति अभंग। हमनी रस भरे हमनी रस भरे हमनी रस भरे हमनी रस भरे। श्यामा जी श्यामा जी श्याम के संग ज्योति अति जोर जंग करती पुरन रंग। पर आतम परे पर आतम परे पर आतम परे पर आतम परे।
श्यामा जी श्यामा जी श्याम के संग
ज्योति अति जोर जंग
करती पूरन रंग। जय हो।
सबैले प्रेम भावसँग प्रेमसँग ताली बजाउनुहोस् है, प्रेमसँग ताली। छटके छेल कंठ मेल हाँस खेल रंग रेल। छटके छेल कंठ मेल हाँस खेल रंग रेल। बेल ठमके ठेल बंध बेल ठमके कामन केल करे कामन केल करे कामन केल करे कामन केल करे।
ठेल। श्यामा जी श्यामा जी श्याम के संग अति जोर जंग करती पूरन रंग।
ज्योति श्यामा जी
श्यामा जी श्याम के संग अति जोर जंग करती पूरन रंग।
ज्योति पर आतम परे पर आतम परे पर आतम परे पर आतम परे।
श्यामा जी
श्यामा जी। कंठहार सज श्रृंगार नयन समार शोभे मुहार। कंठहार सज श्रृंगार नयन समार शोभे मुहार। संग आधार कर बिहार संग आधार कर बिहार। मामती काज सरे मामती काज सरे मामती काज सरे मामती काज सरे।
श्यामा जी श्यामा जी श्याम के संग ज्योति अति जोर जंग करती पूरन रंग।
श्यामा जी
श्यामा जी श्याम के संग ज्योति अति जोर जंग करती पूरन रंग।
पर आतम परे पर आतम परे पर आतम परे पर आतम परे।
श्यामा जी श्यामा जी श्याम के संग अति जोर जंग करती पूरन रंग।
ज्योति ज्योति
अति जोर जंग करती पूरन रंग।
ज्योति अति जोर जंग
करती पूरन रंग।
ज्योति अति जोर जंग
करती पूरन रंग।
बोलो कृष्ण कन्हैया लाल जू महारानी की, आज की उत्सव की, श्री कृपा धाम की, श्री कृष्ण कृपा धाम की। आवाज अलि सानो आयो। श्री कृष्ण कृपा धाम की प्रणाम। अब म केही सूचना भन्न गइरहेकी छु। सन्तोष खनाल अञ्जना खनालको वैवाहिक वर्षगाँठको उपलक्ष्यमा यस श्री कृष्ण कृपा धामलाई उहाँहरूले एकदमै हृदयदेखि नै धन्यवाद प्रकट गर्दै 25,555को सेवा दिनुभएको छ। उहाँलाई जोरदार तालीले सम्मान गरौँ। बोलाउने हो माताजी, बोलाउने हो यहाँ सम्मान अलि लिनेहरूलाई बोलाउने अहिले कि भरे हुन्छ? यो राखौँ त सबै। माताजीबाट उहाँले भनिसक्नु भएको छ कि यो जति पनि आज गर्ने भनेको सम्मानहरू भोलि हुनेछ, हजुरहरू कृपया आउनुहोला। म यहाँ नाम चाहिँ पढेर यहाँहरूलाई सुनाउँदैछु। नाम चाहिँ म पढेर सुनाउँछु। जस्तै धाम गमन हुनुभएका श्री देवी प्रसाद तिमल सिन्हाको सम्झनामा उहाँकी श्रीमती श्री मोतीमाया तिमल सिन्हाले 11,111 सेवा गर्नुभएको छ र उहाँ चन्द्रपुर 4 रौतहटबाट हुनुहुन्छ। यसै गरी राजेश गौतम काठमाडौँबाट रु 10,100 रुपियाँ, इन्द्रकुमार र दिलकुमारी अधिकारी परिवार झापाबाट 51,000 रुपियाँ। यस्तै गरी कुइरी, मैले अलिकति यो अलिकति प्रष्ट बुझिनँ, कुइरी बर्दियाबाट 10,100 रुपियाँ। यसै गरी छविलाल सिटौला गौरादहबाट 11,000, कपिल पौडेल तथा बिन्दु पौडेल काठमाडौँबाट रु 11,000, गर्ग आश्रम परिवार देवघाट धामबाट रु 5,005, श्रीकृष्ण प्रणामी सत्सङ्ग गङ्गपुरबाट 5,151,600, श्रीकृष्ण प्रणामी बाइजराज गङ्गपुरबाट रु 5,005, शिवप्रसाद दाहाल सङ्खुवा सभा मादीबाट रु 11,100। यसरी सेवा हामी कहाँ बराबर आइ नै राखेको छ। हजुरहरूलाई अझै पनि पछि पछुतो होला, फेरि मैले सेवा गर्न छुट्याएछु, मैले बिर्सेछु, मैले भुलेछु, त्यो नहोस्। कृपया यहाँहरूलाई इच्छा छ भने अहिले नै आफ्नो सेवा लेखाइहाल्नु होला हुनको लागि पनि मैले अनुरोध गरेँ। अब हामी बिच बाणी गायनको लागि अनिला ढकाल हुनुहुन्छ। उहाँले लामै बाणी तयार गरेर आउनुभएको थियो, तर समयको पाबन्दीलाई मध्यनजर गर्दै उहाँले सानो एउटा अन्तरा मात्रै प्रस्तुत गर्न गइराख्नु भएको छ। उहाँ सुनसरीबाट हुनुहुन्छ। अनिला ढकालजी बाणी गायनको लागि आउनुहोला। धन्यवाद।
याद गरौँ सुन्दर साथ जी 25 पक्ष धाम धनी जी को याद गरौँ। सुन्दर साथ जी 25 पक्ष धाम धनी जी को याद गरौँ। हृदयमा सजाओ श्रृङ्गार श्री प्राणनाथ जी को, श्री प्राणनाथ जी को, श्री प्राणनाथ जी को, श्री प्राणनाथ जी को याद गरौँ, याद गरौँ। सुन्दर साथ जी 25 पक्ष धामको याद गरौँ। परदेशी हामी होइनौँ संसारी, घर परम धाम अक्षर पारे। परदेशी हामी होइनौँ संसारी, नगरी धाम अखण्ड छ सुखको नगरी। याद गरौँ, याद गरौँ। जमुना जी को किनारैमा शोभित छन् सात घाट। जमुना जी को किनारैमा शोभित छन् सात घाट। केलली बोई अमृत अनार जम्बू नारङ्गी बाट। कुञ्ज वन अमृत वन, कुञ्ज वन अमृत वन, हौजको सरा तलाउ अति विशाल छ पुखराज पहाड। मनमोहक छन् माणिक पहाड, मनमोहक छन् माणिक पहाड। याद गरौँ, याद गरौँ सुन्दर साथजी 25 पक्ष धामको। याद गरौँ, याद गरौँ, याद गरौँ। कृष्ण कन्हैया लाल की बाइजू महा।
उहाँको दुवै मृगौला फेल भएको र मृगौलाले काम गर्न नसकेको, त्यस्तै गरी उहाँको आर्थिक अवस्था पनि अत्यन्त दयनीय भएकोले उहाँले केही सहयोगको अपेक्षा राख्नुभएको छ। सुन्दर साथजी, थोपा थोपा मिलेर समुद्र बन्छ भनिन्छ। हाम्रो सानो सानो सहयोगले पनि कसैको ज्यान जोगाउन मद्दत मिल्छ भने हामीले त्यसमा कन्जुसाइ गर्नु हुँदैन भन्ने हामीलाई लाग्छ। र तुम सेवा से पाओगे पार भन्ने जुन महामतीको बाणी छ, त्यसले गर्दा पनि हामी कोही पनि अलि कोही पनि दुखी अगाडि आयो भने हाम्रो सुन्दर साथहरूको हात कहिल्यै पनि पछि नपर्ने कुरा पनि हामी सबैले देखेकै कुरा हो र भोगेकै कुरा हो। र यसै सन्दर्भमा उहाँलाई कसैले सहयोग गर्न इच्छुक हुनुहुन्छ भने यहाँहरूले स्वास्थ्य सेवा काउन्टर अगाडि खोलिएको छ, जहाँ यो प्राथमिक उपचारको सेवाहरू प्रदान गरिएको छ। सो स्थानमा गएर सम्पर्क गर्नुहोला गोमा कँडेलज्यूलाई। कसैलाई इच्छा छ भने, यो कुनै बाध्यता छैन, कसैलाई यो जबरजस्ती हामीले भन्न खोजिएको पनि होइन। एउटा उहाँको आशय थियो, हामीले आशयलाई पस्किने मात्र जमर्को गरेका हौँ। अब यसै गरी अब आजको कार्यक्रमको अन्तिम क्षणमा हामी आइसकेका छौँ। त्यसको मतलब यो बाइजुराज महिला समितिको चाहिँ अन्तिम कार्यक्रम हो। हाम्रो अब महाराजजी अगाडि आसनमा विराजमान भइसक्नु भएको छ। हाम्रो अर्को कार्यक्रम अब हुन नै सुरु हुन नै गइराखेको छ। तसर्थ सुन्दर साथजी हजुरहरू धैर्य धारण गरेर महाराजका अमृत वचनलाई श्रवण गर्नुहुन्छ नै भन्ने हामीले विश्वास राखेका छौँ। र आज श्रीकृष्ण प्रणामी बाइजुराज महिला समितिको यो कार्यक्रम को अन्तिम हुन गइरहेको र यो कार्यक्रमलाई धन्यवादका साथ उपस्थित सम्पूर्णलाई धन्यवादका साथ कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि म श्रीकृष्ण प्रणामी बाइजुराज महिला समितिका अध्यक्ष श्री शारदा शर्माज्यूलाई अनुरोध गर्दछु र म कार्यक्रम सञ्चालिका सुनिता रिमाल यसैबाट अहिले नै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। प्रेम प्रणाम, प्रणाम।
धन्यवाद महासचिवज्यू। सिंहासनमा विराजमान साक्षात राजश्यामाजीलाई स्मरण गर्दै यस देवघाट धाम श्री कृष्ण कृपा धाममा श्री कृष्ण प्रणामी धर्म जागनी ज्ञान महायज्ञ अनुष्ठानको भागवत कथा व्यासमा रहनुहुने श्री 108 लक्ष्मण देवजी महाराजजी, मैले सम्बोधनलाई छुट्याएँ। हाम्रा गुरुजनहरू धेरै हुनुहुन्थ्यो, अहिले सबैलाई भोक लागेर गइसक्नु भएको छ। र यस हाम्रो महामती मञ्चमा रहनुहुने महाराजजी लगायत सम्पूर्ण गुरुवर्ग महाराजजीहरू र यहाँ उपस्थित सम्पूर्ण सुन्दर साथजीहरूका चरण कमलमा प्रणाम टक्र्याउँदछु। प्रणाम। मैले सम्बोधनलाई छुट्याएँ, हामीसँग समय साह्रै अभाव छ समयको, र हामी साँच्चै भन्ने हो भने यस कृपाधाममा अस्ति 17 गतेको जुन माहौल थियो त्यो माहौलले हामीलाई यति ऊर्जा दिएको छ कि महिला शक्तिमा कति तागत छ, महिला शक्तिमा कति शक्ति छ भन्ने कुरा हामीले अस्तिबाट प्रष्ट हामीले देखिसकेका छौँ। किनभने हाम्रो शिरको ताज, हाम्रो ममताकी खानी माताजी आज अस्तिदेखि हामीले 108 पदवीबाट प्रथम महिला भागवत वाचिका त हुनुहुन्थ्यो, त्यसमा पनि 108 पदवी नेपालमा पहिलो महिलाले पाउनुभएको छ। यसमा हामी साह्रै महिला, हामी विशेष गरी हामी दिदीबहिनी वर्ग मातृशक्ति धेरै नै खुसी भएका छौँ। यो माहौलमा जुन यो कृपाधाम श्री कृष्ण कृपाधाममा जुन यहाँ अहिले आज हामी यत्रो भवसागर उर्लिएका छौँ, यो ज्ञान यज्ञमा एक अर्काको दर्शन पाउने सुअवसर मिलेको छ। यो अवसरको माध्यम, यो अवसर जुटाउने माताजी, हामीले अब त उहाँलाई हाम्रो महाराज पो हो त उहाँ, अब हामीले उहाँलाई अब उहाँको जुन यो सम्मानमा हामी सम्पूर्ण महिला मातृशक्तिहरू हामी पनि गर्वान्वित भएका छौँ। किनभने यो कृपाधाम महाराजीले माताजीले जुन तपस्या लिनुभयो त्यो तपस्याको पूर्ण सफलता गर्न हामी सम्पूर्ण दिदीबहिनीको त्यत्तिकै योगदान रहेको छ, सम्पूर्ण सुन्दर साथजीको त्यत्तिकै योगदान रहेको छ, सम्पूर्ण भक्तजनको त्यत्तिकै योगदान रहेको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण दिदीबहिनीहरू, सम्पूर्ण सुन्दर साथ हामी प्रणामी जगतको र प्रणामी मन्दिरहरूको त्यत्तिकै योगदान रहेको छ। तपाईँ हामी सबैका थोपा थोपा मिलेर यो कृपाधाम आज यस स्थितिमा आएको छ। यसमा तपाईँ हामी सबैलाई मैले धन्यवाद दिन चाहन्छु, किनभने आज हामीले 1 घन्टा यो बाइजुराज कार्यक्रम हामीले यस मञ्चमा लिएका थियौँ। हामी साँच्चै भन्यो भने हामी 24 घन्टा हामीले यो मञ्च सञ्चालन गर्ने हो भने पनि हामी सक्षम छौँ। अघि हामी पूर्ववक्ता साथीहरू देखिहाल्नुभयो, हाम्रा साथीहरू कस्ता कस्ता विद्वान विद्वान साथीहरू हुनुहुन्छ। यस्ता यस्ता साथीहरूले भरिपूर्ण यस बाइजुराज समिति हुनसक्छ। साँच्चैकै हामीले कन्टिन्यू कार्यक्रम चलाए पनि यो कार्यक्रमको समय हामीलाई अभावै हुन्छ। र मैले भन्नुपर्दाखेरि समय धेरै छ, मैले त विशेष गरी सभा विसर्जन गर्ने र सबैलाई धन्यवाद दिने मात्रै मौका आउँछ। मैले बोल्नु पर्दा र भन्ने भए धेरै कुरा हामी बाइजुराज समितिका थिए। बाइजुराज समितिका कुराहरू, बाइजुराज संस्थाका बारेमा र बाइजुराज महारानीका बारेमा बोल्ने कुरा मैले हाम्रा विदुषी उषा माताजीलाई जब उहाँले बोल्नुहुन्छ मैले त्यो बाँकी अधुरो काम माताजीलाई नै सुम्पेको छु। बाँकी सबै काम हाम्रो जहिले उषा माताजीको बोल्ने पालो आउँछ हाम्रा बारेमा सबै कुरा माताजीबाट यहाँहरूले श्रवण गर्न पाउनुहुनेछ। र यस कृपाधाममा अहिले सप्त दिवसीय कार्यक्रममा जति पनि दिदीबहिनीहरू खटिनु भएको छ, विशेष गरी ललितपुर जिल्ला यो कलश यात्रा, यो जुन सेवा पूजा, गुरु सन्त गुरुजनको भोजनमा र जति पनि राज्यका रुमालहरू हाम्रा सम्पूर्ण चाहिँ दिदीबहिनीहरूले जति सेवा गर्नुभएको छ, हजुरहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। हाम्रो सरस्वती सञ्जेलजी जो केन्द्रीय सदस्य पनि हुनुहुन्छ काठमाडौँ जिल्लाबाट, सधैँ उहाँले जहाँ पनि 108 को यो कार्यक्रम हुन्छ रुमाल, राज्यको रुमाल सेवा उहाँले नै गर्नुहुन्छ। विशेष गरी हाम्रो कोषाध्यक्ष मधु प्रधानजी, उहाँले 4-5 दिन अघिदेखि जुन राज्यले यहाँ अर्पण गर्नुभएको बाघा वस्त्र छ, उहाँले अहोरात्र 3 दिनसम्म कन्टिन्यू एउटै मेसिनमा बसेर जुन बाघा वस्त्रहरू तयार गर्नुभयो, यसको लागि पनि म मधु दिदी, हाम्रो कोषाध्यक्ष मधु प्रधान दिदीलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हामीले विशेष गरी जो हाम्रो नौतनधाम इकाइ, नौतनधाम हजुरहरू सबैलाई थाहा छ, नौतनधाम इकाइका अध्यक्ष सीता रिजालज्यूले जो भित्र हजुरहरूले देख्नुभयो राजश्यामाजीको सिंहासन हजुरहरूले देख्नु नै भएको छ, दर्शन गर्नुभएको छ। त्यो सिंहासनको सेवा हाम्रो सीता रिजाल, उहाँ पनि एक सेवाभावी हाम्रो बाइजुराजकी सक्रिय सदस्य हुनुहुन्छ। उहाँबाट जुन सौजन्य प्राप्त भएको छ, हेर्नुहोस् त महिलाहरूमा कति शक्ति छ, कति सेवाको भाव छ। त्यसै गरी हामीले साँच्चै भन्यो भने अहिले पनि यतापट्टि हेऱ्यो भने सबै महिला दिदीबहिनीले नै भरिनु भएको छ। त्यसैले महिला दिदीबहिनीमा धेरै धेरै शक्ति छ। त्यही शक्तिलाई हामीले कायम गर्नका लागि माताजीको सङ्कल्प र विशेष गरी यसमा बाइजुराज हामीले एउटा ध्यान कुटी बनाएका छौँ। हामी महिलाहरूले साँच्चै भन्यो भने बाइजू महारानीको सिद्धान्त र सेवा भावलाई हृदयङ्गम गरी हामी सेवामा अघि बढेका हौँ। त्यस कारणले पनि हजुर हामीले त्यो ध्यान कुटी अहिले हामीसँग समयको अभाव र पैसाको आर्थिकको अभावका कारणले हामीले सानो एउटा माटोको कुटी बनाएका छौँ। हामीले बिस्तारै बिस्तारै त्यसलाई विशाल बाइजू महारानीको ध्यान केन्द्र, ध्यान कुटी, हामीले ध्यान स्थल मन्दिर हामीले बनाउनेछौँ। त्यो जो अहिले हजुरहरूले दर्शन गर्नुभयो होला, कतिले दर्शन गर्न बाँकी नै होला, त्यो बाइजू महारानीको ध्यान कुटी माटो गोबरले त्यो ध्यान कुटी हजुरहरूलाई मैले स्मरण गराउन चाहेँ। माताजीले 7 दिनसम्म त्यो ध्यान कुटीमा अहिले त्यहीँ म रातभर जप गरेर बस्छु भनेर बनाउनु भएको थियो। तर त्यो कुटीमा चाहिँ जो हामीले अब समयको अभावले गर्दा माताजी अहिले बाइजू महारानीको अर्को ध्यान कुटी बनाउन सम्भव भएन। त्यो ध्यान कुटी हामी बाइजुराज समितिलाई दिनुहोस्, बाइजुराज समितिले त्यसमा बाइजू महारानीको एउटा तस्बिर राख्नेछ। र हजुरहरूलाई मैले स्मरण गराउन चाहेँ, जो बाइजू महारानीको अहिले जुन ध्यान कुटीमा राखिएको बाघा वस्त्र छ, साक्षात् त्यो बाघा वस्त्र पद्मावतीपुरी धामबाट बाइजू महारानीको मन्दिरबाटै नै बाइजू महारानीलाई पध्राएको बाघा वस्त्र ल्याएर यहाँ पदार्पण गरिएको हो। त्यसले साक्षात् त्यो त्यहाँ हजुरहरूले श्रद्धा भावले बाइजू मन्दिरमा गएर ध्यान गर्नुभयो। त्यहाँ हजुरहरूले केही आफ्ना भाव चाहिँ नि जुन बाइजू महारानीप्रति श्रद्धाले स्तुति गर्नुभयो भने हजुरहरूको मनोकामना पुरा पनि हुनेछ। जसै गरी हामीले पद्मावतीपुरी धाममा बाइजू महारानीका मन्दिरमा हामीले सौभाग्यहरू चढाउँछौँ, त्यसै गरी यहाँ पनि त्यही हाम्रो उद्देश्य त्यही नै हो। तर हामीसँग अहिले त्यहाँको ठुलो मन्दिर छ, यहाँ सानो कुटी छ, फरक त्यति मात्रै हो। त्यस कारणले पनि यस बाइजू राज ध्यान कुटीको लागि हाम्रा यस धाम, हाम्रो यस देवघाट धाम इकाइका अध्यक्ष पारु केसीबाट यस बाइजुराज ध्यान कुटीको लागि 51,000 रुपियाँ आजैबाट उहाँले अर्पण गर्नुभएको छ। हाम्रो पारु केसी अध्यक्षजीलाई जोरदार तालीले सम्मान गरेर माताजीका बाहुलीबाट उहाँलाई दोसल सल ओढाएर सम्मान गरिदिन हुनको लागि पनि मैले माताजीलाई अनुरोध गरेँ। यसै गरी यस हामीले बाइजुराज अक्षय कोष पनि स्थापना गरेका छौँ। बाइजुराज अक्षय कोष जुन स्थापना गरिएको छ, त्यो अक्षय कोषबाट हजुर हामी यस्ता ज्येष्ठ नागरिकहरूलाई हामीले सेवा गर्ने, हामीले बालबालिकालाई सेवा गर्ने। अघि भर्खर हाम्रा पूर्ववक्ता साथीले भन्नुभएको छ, एउटा हाम्रो बिरामी मृगौला फेल भएको साथी आउनुहुन्छ हो, यस्तै कामका लागि अक्षय कोष स्थापना गरिने हो। त्यस अक्षय कोषबाट प्राप्त भएको ब्याज हामीले दीन दुखी र असहायहरूलाई सेवा गर्न हामीले सक्छौँ। त्यस कारणले पनि अक्षय कोष स्थापना गर्नुपर्न जरुरी हुन आउँछ। र मैले सबै मातृशक्तिहरूलाई भने, हजुरहरू बाइजुराज महारानीको कुटीमा दर्शन गर्नुहोस्, त्यहाँ बसेर एकछिन हजुरहरू जप गर्नुहोस्, हजुरहरूलाई एकदम ऊर्जा आउन सक्छ र हजुरहरूका जुन सेवा गर्ने हातहरू अझ अगाडि बढेर जानेछन्। र हामीलाई यो अमूल्य समय दिएर हामीलाई ठ्याक्कै 1 घन्टा भयो, हामीले 2:45 बजे यो मञ्च पाएका थियौँ। हामीले 1 घन्टादेखि 1.5 घन्टा भनेका थियौँ, ठ्याक्कै 1 घन्टा भएछ। यो मञ्च हामीलाई 1 घन्टा मञ्च प्रदान गरेर हाम्रो भावनाहरू राख्ने मौका दिनुभयो। यसको लागि आयोजक परिवार, विशेष गरी संयोजक यस कार्यक्रमका संयोजकज्यू र सम्पूर्ण समितिका पदाधिकारीज्यूहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। र यस हजुरहरूलाई आजको जुन हजुरहरूले आज बाइजुराज कार्यक्रमकै दिनमा हाम्रा ललितपुर जिल्लाका साथीहरूले आफ्नै हातबाट बनाउनु भएको मस्यौरा आज सायद भोजनमा थियो पनि होला, कतिका मुखमा परे पनि होलान्। अब धेरै आज भवसागर उर्लिएको छ, त्यो 20-30 किलो मस्यौरा कता हरायो होला, त्यही पनि आजको भोजनमा मस्यौरा सेवा थियो, त्यो हाम्रो ललितपुर जिल्लाका साथीहरूबाट भएको हो। र ललितपुर जिल्लाका साथीहरूलाई पनि म जुन ललितपुर जिल्लाका साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र हजुरहरूले देख्नुभएको छ हाम्रो मूल मिलावामा जहाँ 108 राज्य पदरानी भएर ब्रह्ममुनि ज्यूहरू पाठमा बस्नुभएको छ, त्यो ब्रह्ममुनिहरू बस्नुभएको जुन मुनिको म्याट छ त्यो म्याट हाम्रो मकवानपुर जिल्लाका बाइजुराज दिदीबहिनीहरूबाट प्राप्त भएको छ। यसको लागि पनि मकवानपुर का दिदीबहिनीहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा यस कार्यक्रम तथा आजको हाम्रो 1 घन्टाको कार्यक्रममा हामीलाई साथ र सहयोग गर्नुहुने सम्पूर्ण सुन्दर साथीहरू, हजुरहरू सबैजना धन्यवादका पात्र हुनुहुन्छ। यो कार्यक्रम तारा माताजीको कार्यक्रम होइन, यो कार्यक्रम हामी तपाईँ हामी सबैको कार्यक्रम हो, यो हाम्रो हो। त्यस कारणले पनि यो कार्यक्रमलाई अझ आज तेस्रो दिन हो, अझ 4 दिन बाँकी छ। यसै गरेर हजुरहरू उपस्थिति भएर यस कार्यक्रमलाई सफल बनाउनको लागि म हजुरहरूलाई अनुरोध गर्दछु। यसै गरी देवघाट धाम बाइजुराजका साथीहरूबाट बाइजुराज ध्यान केन्द्रको लागि 21,000 रुपियाँ पनि प्राप्त भएको छ। म साथीलाई धेरै धेरै धन्यवाद भन्दै माताजी उहाँलाई सम्मान गरिदिन हुन अनुरोध गर्दछु। हाम्रो उपाध्यक्ष मीरा सञ्जेलज्यूबाट जो बाइजू महारानी भित्रको सिंहासन, सरी बाइजू महारानी भने भित्रको सिंहासन हाम्रो श्यामा महारानीलाई जुन हामीले हार लगाएका छौँ, त्यो हार हाम्रो उपाध्यक्ष मीरा सञ्जेलज्यूबाट प्रदान सेवा भएको छ। हाम्रो उपाध्यक्ष मीरा सञ्जेलज्यूलाई पनि हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। यस कार्यक्रममा हामीलाई समय दिएर हामीलाई आज हाम्रो यो सेवा गर्ने र हाम्रा जुन बाइजुराज समितिका कुराहरू राख्ने मौका दिनुभयो, यसका लागि हामी धेरै आभार व्यक्त गर्दै अब हामी हजुरहरू सबैलाई श्रीमद् भागवतको कथाबाट हजुरहरूको आत्मा तृप्त गराउनको लागि महाराजीले अबको कार्यक्रम महाराजीले माइक्रोफोन लिनुहुनेछ। मबाट बोल्ने क्रममा केही त्रुटि भएका भए हजुरहरू सामु म क्षमा माग्न चाहन्छु। बाइजुराजको अध्यक्षको तर्फबाट बाइजुराज ध्यान कुटीको लागि हजुरहरूलाई म विनम्र अनुरोध गर्दछु। यो पद्मावतीपुरी धामदेखि ल्याएको छु, यसलाई विशाल बाइजू महारानीको मन्दिर बनाउनुपर्छ। हजुरहरूले अवश्य हजुरहरूको मेहेर बाइजू महारानीले हजुरहरूप्रति मेहेर हुनेछ भन्दै भन्दै म हजुरहरूबाट बिदा हुन चाहन्छु। अब हजुरहरूले महाराजीका मुखारबिन्दबाट भागवत श्रवण गर्नुहुनेछ। हजुरहरू सबैमा प्रणाम टक्र्याउन चाहन्छु। प्रणाम।